हेलो, आज मैले लुम्बिनी प्रदेशबारे सानो परिचय लिएर आएको छु। यस प्रदेशको बारेमा आइक्यूमा चाहिँ के कुराहरू सोध्न सक्छ कि भन्ने लागेर आज मैले चाहिँ लुम्बिनी प्रदेश सम्बन्धी केही परिचयहरू लिएर आएको छु। जस्तै लुम्बिनी नेपालको संविधान 2072 असोज 3 गते जारी भएको हो र नेपालमा त्यति बेला 7वटा प्रदेश थियो, 1 2 3 4 गरेर 7सम्म थिए। यो लुम्बिनी प्रदेश चाहिँ जनसङ्ख्याको आधारमा चाहिँ यो चौथो स्थानमा पर्छ भने क्षेत्रफलको आधारमा चाहिँ दोस्रो स्थानमा पर्छ। यो नेपालको दोस्रो ठुलो क्षेत्रफलको आधारमा दोस्रो ठुलो प्रदेश र जनसङ्ख्याको आधारमा चौथो ठुलो। यो लुम्बिनी प्रदेशको उत्तरमा गण्डकी प्रदेश र कर्णाली प्रदेश, पश्चिममा सुदूरपश्चिम प्रदेश, दक्षिणमा भारतको उत्तर प्रदेश र बिहार पर्छ। लुम्बिनी प्रदेशको राजधानी देउखुरी दाङ हो र यहाँ चाहिँ पश्चिम नेपालमा राप्ती, यसको देउखुरीको पश्चिममा नेपालमा राप्ती उपत्यकाको रूपमा, यो चाहिँ पश्चिम नेपालमा राप्ती उपत्यकाको रूपमा चिनिने देउखुरी उपत्यकाको मुख्य नदी राप्ती नै हो। अन्य साना ठुला नदीहरू तथा खोलाहरू पनि अन्तत उपत्यकाका भित्री या उपत्यका बाहिर निस्कने राप्ती नै मिल्दछ। दाङ उपत्यकाको पूर्व तथा दक्षिणमा पर्ने यो उपत्यका पनि अन्न भण्डारणका रूपमा चिनिएको छ। राप्ती नदीले चिरिन गएको यो उपत्यकालाई नेपालको सबभन्दा लामो महेन्द्र राजमार्गले समेत बीचबाट काट्दै गएकोले शिक्षा स्वास्थ्यको पनि विकास हुँदै साथै लम्ही, भालुबाङ तथा कुसुम जस्ता वाणिज्य केन्द्रको पनि विकास हुँदै गइरहेको छ। लुम्बिनी प्रदेशको नाम बुद्ध धर्मका संस्थापक गौतम बुद्धको जन्मस्थान लुम्बिनीको पवित्र तीर्थस्थलको नाममा रहेको छ। प्रदेश सभाले अक्टोबर 2020मा लुम्बिनी प्रदेशलाई स्थायी नामको रूपमा अपनायो र यसको सुरुवाती नाम प्रदेश नम्बर 5लाई बदलियो र देउखुरीलाई यस प्रदेशको राजधानी घोषणा गर्यो अक्टोबर 2020मा। यस प्रदेशको कुल क्षेत्रफल 22,288 वर्ग किलोमिटर छ र यसले चाहिँ 12.1% क्षेत्रफल ओगटेको छ। नेपालको कुल क्षेत्रफलको 12.1 ओगटेको छ। यो प्रदेश उत्तरदेखि दक्षिणसम्म 150 किलोमिटर, पूर्व पश्चिम यस अधिकतम 300 किलोमिटर फैलिएको छ। यो प्रदेश उत्तरमा पहाडी र दक्षिणमा गङ्गाको मैदानले घेरिएको छ। पूर्व सिमाना काली गण्डकी नदी गठन गरेको हो। लुम्बिनी प्रान्तमा मुख्यतः तराई मैदान र पहाड र उपत्यकाहरू छन्। कर्णाली, पूर्वी राप्ती, बबई, गण्डकी, तिनौ जस्ता नदी पानीको भरपर्दो स्रोत हुन् र यसले जलविद्युत उत्पादन र बहावमा सिँचाइको सम्भावित अवस्था प्रदान गर्दछ। यो प्रदेशमा चाहिँ उच्च हिमालले 3.1%, उच्च हिमालले 9.1%, मध्य पहाडले चाहिँ 32.2, शिवालिकले 27.9 र तराईले 27.6% क्षेत्र ओगटेको छ। यस प्रदेशमा रहेको जिल्लाहरूमा चाहिँ नवलपरासी, बर्दाघाट, सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, पाल्पा, अर्घाखाँची, गुल्मी, रुकुम पूर्व भाग, रोल्पा, प्युठान, दाङ, बाँके र बर्दिया छ। मिति 2077 6/20 गते को प्रदेशसभाको निर्णयबाट यस प्रदेशको राजधानी राप्ती उपत्यका देउखुरी दाङ र नामाकरण लुम्बिनी प्रदेश भएको हो। एसियाकै ठुलो दाङ उपत्यका यो प्रदेशमा पर्दछ। माननीय मुख्यमन्त्री कुलप्रसाद केसी स्वनाम 2078 सालमा लुम्बिनी प्रदेश मुख्यमन्त्री बन्नुभएको हो। यस प्रदेशको पहिलो मुख्यमन्त्री माननीय शङ्कर पोखरेल हुनुहुन्थ्यो। नेपालको संविधानको धारा 56(1) ले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थायी तह गरी 3 तहको हुने व्यवस्था गरेको छ। यहाँ चाहिँ वन वातावरण तथा भू संरक्षण मन्त्री श्री सुरेन्द्र बहादुर हमाल हुनुहुन्छ। यो प्रदेशमा चाहिँ वन मन्त्रालयको नाम के परिवर्तन गरेर वन वातावरण तथा भू संरक्षण मन्त्रालय राखिएको छ।
भने अब यो हाम्रो सिलेबसमा भएको यो प्रदेशसँग सम्बन्धित रहेको वनसँग सम्बन्धित प्रदेशको वनसँग सम्बन्धित रहेका ऐनहरूमध्ये यो प्रदेश वन सम्बन्ध व्यवस्था गर्न बनेको विधेयक 2077 लिएर आएको छु। यसमा अन्य ऐनहरू चाहिँ भोलि पर्सिका भिडियोहरूमा हुन्छ। आज चाहिँ केही भाग लिएर आएको छु। राष्ट्रिय वन, राष्ट्रिय वनको भूस्वामित्व तथा उपयोगिता प्रचलित कानुन बमोजिम हुनेछ भनेको छ प्रदेशको ऐन विधेयकमा। यसको अर्थ के भनेपछि नेपाल सरकारको हुन्छ, किनभने सङ्घीय ऐन 2000 वन ऐन 2076 ले के भूस्वामित्व नेपाल सरकारको हुने व्यवस्था गरेको छ, त्यही भएर ऐन कानुन अनुसार हुने भन्ने छ। राष्ट्रिय वन क्षेत्रमा बसोबास वा पुनर्वासको लागि प्रयोग गरिने छैन। मुख्य बुँदाहरू मैले टिपेको छु। प्रदेश सरकारले राष्ट्रिय वनको व्यवस्थापन, संरक्षण, सम्वर्धन, विकास र सदुपयोग गर्न रणनीति योजना बनाउन सक्नेछ। प्रदेश सरकारले राष्ट्रिय वनको व्यवस्थापन, प्रदेशभित्र रहेको राष्ट्रिय वनको व्यवस्थापन, संरक्षण, सम्वर्धन, विकास र सदुपयोग गर्न रणनीति बनाउन सक्छ भनेपछि अन्तर प्रदेशीय दुईटा प्रदेशभित्रका बनाउनको सङ्घीय सरकारले बनाउँछ। राष्ट्रिय वनभित्र अनुमति बिना कसैले अध्ययन, अनुसन्धान वा नमुना सङ्कलन गर्न हुँदैन। अध्ययन, अनुसन्धान वा नमुना सङ्कलन गर्न चाहने व्यक्ति वा संस्थाले तोके बमोजिमको दस्तुर बुझाइ मन्त्रालयबाट अनुमति लिनुपर्छ। मन्त्रालय भनेको प्रदेश मन्त्रालय, वन मन्त्रालय, प्रदेशको वन वातावरण तथा भू संरक्षण मन्त्रालय हो। यो राष्ट्रिय वनसँग सम्बन्धित व्यवस्था भए राष्ट्रिय वनको। त्यसपछि सरकारद्वारा व्यवस्थित वनको व्यवस्था, राष्ट्रिय वनकै एउटा भाग हो सरकारद्वारा व्यवस्थित वन र वनको कम्तीमा 300 हेक्टर क्षेत्रफलमा नघट्ने गरी सरकारद्वारा व्यवस्थित वनको 300 हेक्टर क्षेत्रफल नघट्ने गरी वनको उत्पादन र उत्पादकत्वमा वृद्धि हुने गरी चक्ला वनको रूपमा व्यवस्थापन गर्न सक्नेछ। तपाईँले सोध्न सक्छ कसरी राष्ट्रिय वनको कस्तो वन क्षेत्रलाई चक्ला वनको रूपमा व्यवस्थापन गर्न सकिन्छ भने चाहिँ राष्ट्रिय वनको सरकारद्वारा व्यवस्थित वनको 300 हेक्टरमा नघट्ने 300 वा त्योभन्दा बढी क्षेत्रफलको वनलाई चाहिँ चक्ला वनको रूपमा चाहिँ व्यवस्थापन गर्न सक्नेछ। त्यो कसैले उत्पादन र उत्पादकत्व वृद्धि हुने गरी चक्ला वनको व्यवस्थापन गर्न स्वीकृति दिन सक्नेछ। चक्ला वनको व्यवस्थापन प्रदेश सरकार आफै वा प्रदेश सरकारको पूर्ण वा आंशिक स्वामित्व रहेका सङ्गठित संस्थाहरू वा निजी क्षेत्रहरूको साझेदारीमा गर्न सकिनेछ। भने चाहिँ चक्ला वन चाहिँ नेपाल सरकार आफैले भनेको डिभिजन वनले वा त्यसपछि प्रदेश सरकारको पूर्ण वा आंशिक स्वामित्व रहेको सङ्गठन संरचनाहरू हुनसक्छ वा निजी क्षेत्र जसले नै गर्न सक्छ। यो चाहिँ सोध्न सक्छ कसले चाहिँ चक्ला वनको व्यवस्था कसले गर्न सक्छ भन्दा प्रदेश सरकार आफै, प्रदेश सरकारको पूर्ण वा आंशिक स्वामित्व रहेको सङ्गठन संस्था वा निजी क्षेत्रसँगको साझेदारीमा यो कुराहरू हुन्छ। यो सरकारद्वारा व्यवस्थित वन। अब संरक्षित वन सम्बन्धमा कस्तो वनलाई संरक्षित वनको रूपमा घोषणा गर्न सकिन्छ भने वातावरणीय, पारिस्थितिकीय, वैज्ञानिक वा सांस्कृतिक महत्त्व, जलाधार संरक्षणको हिसाबले संवेदनशील देखिएको संरक्षित क्षेत्र बाहिर रहेका वन, वनस्पति तथा वन्यजन्तुको संरक्षण तथा व्यवस्थापन गर्न आवश्यक रहेको वा पर्यावरणको विकास गर्न उपयुक्त देखिएको राष्ट्रिय वनको कुनै भागलाई प्रदेश सरकारले संरक्षित वनको घोषणा कसले गर्न सक्छ भने प्रदेशभित्र चाहिँ प्रदेश संरक्षित वनको रूपमा चाहिँ प्रदेश सरकारले चाहिँ गर्न सक्छ। कस्तो अवस्थामा भने वातावरणीय, पारिस्थितिकीय, वैज्ञानिक वा सांस्कृतिक महत्त्व, जलाधार संरक्षणको हिसाबले संवेदनशील देखिएको संरक्षित क्षेत्र बाहिर रहेका वन, वनस्पति तथा वन्यजन्तुको संरक्षण तथा व्यवस्थापन गर्न आवश्यक रहेको वा पर्यावरणको हिसाबले पर्यावरणको विकास गर्न उपयुक्त देखिएको राष्ट्रिय वनको कुनै भागलाई प्रदेश सरकारले चाहिँ संरक्षित वनको रूपमा घोषणा गर्न सक्छ। संरक्षित वनको संरक्षण तथा व्यवस्थापन तोकिए बमोजिम संरक्षित वन परिषद मार्फत गर्ने सक्छ। यसको व्यवस्थापन गर्नलाई त्यो परिषद बनाइन्छ, यो परिषदले गर्ने हुन्छ। संरक्षित वनको संरक्षण तथा व्यवस्थापन गर्दा आम्दानी जुन हुन्छ त्यसको आम्दानीको 50% प्रदेश सरकारलाई र 50% चाहिँ व्यवस्थापन गर्ने निकाय अर्थात् निकाय अर्थात् संरक्षित वन परिषदले पाउने हुन्छ। वातावरण मैत्री पर्यटन कार्यक्रम सञ्चालन गर्न। यो यहाँ चाहिँ के भन्छ भने संरक्षित वनमा चाहिँ वातावरण मैत्री पर्यटन कार्यक्रम सञ्चालन गर्न सक्छ। संरक्षित वनको कार्ययोजना निर्देशकले गर्न अर्थात् प्रदेश निर्देशनालयका प्रमुखले वा प्रदेश निर्देशकले यो वनको कार्ययोजना स्वीकृत गर्न सक्छ। आजलाई यति। अब अन्य वनहरूको बारेमा, सामुदायिक वनहरू, कबुलियती वनहरूको बारेमा चाहिँ अब भोलि लिएर आउँछु।